सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 को आधारमा सरकारले सार्वजनिक ऋण परिचालन गर्दै आएको छ। चालु आर्थिक वर्षको मंसिर मसान्तसम्ममा नेपाल सरकारको सार्वजनिक ऋण दायित्व 27 खर्ब 88 अर्ब 53 करोड रुपियाँ पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 45.66% पनि हो। पछिल्लो समय डलरको भावमा समेत वृद्धि हुँदा तिर्न बाँकी सार्वजनिक ऋणको दायित्व चुलिने विश्लेषण जानकारहरूले गर्न थालेका छन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको सुरुमा कुल सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेकोमा मंसिर मसान्तसम्ममा 1 खर्ब 14 अर्ब 48 करोड थप वृद्धि भई कुल सार्वजनिक ऋण दायित्व 27 खर्ब 88 अर्ब 53 करोड रुपियाँ पुगेको छ, जुन कुल गृहस्थ उत्पादनको 45.66% हो। कुल सार्वजनिक ऋणमा मंसिर मसान्तसम्ममा वैदेशिक ऋणको हिस्सा 53.32% तथा आन्तरिक ऋणको हिस्सा 46.68% रहेको छ। गत महिनाको तुलनामा अमेरिकन डलरमा भएको विनिमय वृद्धिले नेपाली मुद्रामा तिर्न बाँकी ऋण दायित्व थप बढ्न गएको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार चालु आर्थिक वर्ष 2082-83 मा जम्मा 5 खर्ब 95 अर्ब सार्वजनिक ऋण परिचालन गर्ने लक्ष्य राखिएकोमा मंसिर मसान्तसम्ममा 1 खर्ब 75 अर्ब 12 करोड ऋण प्राप्ति भएको छ। वार्षिक लक्ष्यको तुलनामा कुल सार्वजनिक ऋण प्राप्ति 29.40% रहेको छ। जसमध्ये आन्तरिक र बाह्य ऋण प्राप्तिको प्रगति क्रमशः 40.79 र 11.75% रहेको छ। कुल सार्वजनिक ऋण प्राप्तिमध्ये आन्तरिक र बाह्य ऋणको हिस्सा क्रमशः 84.32 र 15.68% रहेको छ। यस्तै चालु आर्थिक वर्ष 2082-83 मा ऋण सेवा खर्चमा 4 खर्ब 11 अर्ब 1 करोड बजेट विनियोजन भएकोमा मंसिर मसान्तसम्म 1 खर्ब 67 अर्ब 1 करोड भुक्तानी भएको छ। यो वार्षिक बजेट विनियोजनको आधारमा 40.64% हो। कुल गृहस्थ उत्पादनको आधारमा मंसिर मसान्तसम्ममा कुल ऋण सेवा खर्च 2.73% रहेको छ। देशको समग्र आर्थिक अवस्थामा सुधार ल्याउनुका साथै वित्तीय स्थायित्व हासिल गर्न र वैदेशिक पुँजी तथा प्रविधिको उपयोग गर्नको लागि कुनै पनि कमजोर आय भएका मुलुकले सार्वजनिक ऋण लिने गर्छन्। यस्तो ऋण आन्तरिक र बाह्य गरी दुई प्रकारको हुने गर्छ। नेपाल जस्तो विकासोन्मुख देशका लागि पनि विकास निर्माण तथा आर्थिक सामाजिक दायित्व पूरा गर्न राजस्व र अनुदान आय मात्र पर्याप्त नहुने भएकाले सार्वजनिक ऋण लिने गरेको छ। सार्वजनिक ऋण व्यवस्थापन ऐन 2079 को आधारमा सरकारले आन्तरिक एवं वैदेशिक ऋणलाई निरन्तर परिचालन गर्दै आएको छ। तर सरकारले लिएको ऋणको परिचालन भने सही ठाउँमा हुन सकेको देखिँदैन। सरकार नै भन्सार तथा रेमिट्यान्समुखी र स्रोतको खोजीमा मात्र केन्द्रित देखिने सरकारले त्यसको परिचालनमा भने ध्यान दिन नसकेको र यस्तो अवस्थामा सार्वजनिक ऋण लिन नहुने जानकारहरूको मत छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।